राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवड़ाको राजीनामा। राजीनामापछि रामहरि खतिवड़ाको प्रतिक्रिया, पार्टीले बस्नुपर्छ भनेको थियो तर मेरो मनले मानेन। रासायनिक मल वितरण गर्ने प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। भूमि समस्या समाधान आयोगका पदाधिकारीलाई प्रधानमन्त्रीको आग्रह, सबैलाई लालपूर्जा दिलाएर इतिहास रच्नुहोस्। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत। कृषि पर्यटन उद्योगबाट स्थानीय आय बढाउने प्रतिक्रिया। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै सुशासन र अमन चयन कायम हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अहिले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने बेला नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्रीलाई how democracies die भन्ने किताब पढ्न राष्ट्रिय स्वतन्त्र पार्टीको सुझाव। कारागारहरू मानवाधिकार मैत्री नभएको मानवाधिकार आयोगको निष्कर्ष, सुधार गर्न निर्देशन। अविशिष्ट अधिकार प्रयोग गर्ने हर्क साम्पाङको चेतावनीपछि धरानमा आउने भयो बजेट। लोकतान्त्रिक मोर्चालाई कमजोर पार्न अशोक र सिकेलाई प्रयोग गरिएको जसपा नेपालका महासचिव रामकुमार शर्माको भनाई। मोर्चालाई कमजोर गर्ने काम वर्तमान सत्तारूढ गठबन्धनबाटै भइरहेको आरोप। प्रणालीको अर्गानिक अदुवा बेसार युरोप निर्यात, अनुदान र प्रोत्साहनले सुधार हुँदै कृषकको अवस्था। दैलेखमा प्राकृतिक ग्यास उत्पादनको जिम्मा आयल निगमलाई दिन माग। जापानिज इन्सेफ्लाइटिस उच्च जोखिममा बालबालिका, गम्भीर अवस्थामा पुगेका बिरामीमध्ये 30% सम्मको मृत्यु। रविन्द्र ढाँटलाई 5 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले घोषणा गर्यो पाकिस्तानको बलुचिस्तान सशस्त्र समूहलाई विदेशी आतंकवादी संगठन। इजरायली आक्रमणमा परी गाजामा 5 जना पत्रकार मारिएको घटनाप्रति राष्ट्रसङ्घको कडा आपत्ति। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले दिनुभयो राजीनामा भन्ने प्रसङ्गबाट। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै खतिवड़ाले राजीनामा दिनुभएको हो। संघीय निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक जिम्मेवार ठहर गरिएको थियो। तर समितिको प्रतिवेदनमा आफूलाई राजीनामा दिन सिफारिस नगरेको तथा कारवाहीको सिफारिस नगरे पनि आफूले हाँसी खुसी राजीनामा दिन लागेको उहाँले स्पष्ट पार्नुभयो। कृष्णप्रसाद भट्टराईको उदाहरण दिँदै उहाँले नखाएको विष लाग्दैन भन्नुभयो। कुलिङ पिरियडमा सबैको सहमति जुटाउन आफूले सक्दो भूमिका खेलेको भए पनि पछि यसमा छेडखानी गरिएको उहाँको तर्क छ। उहाँले भन्नुभयो, यसमा सबैभन्दा पहिला छानबिनको माग गर्ने भन्दै म थिएँ। संसद बैठकमा बोल्दै उहाँले यस प्रकरणमा आफ्नो कुनै स्वार्थ नभएको दावी दोहोऱ्याउनुभयो। उहाँले आफ्नो कार्यकालमा समितिबाट भएका कार्य प्रगति सुनाउनु भएको थियो। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पार्टीले आफूलाई पदबाट राजीनामा दिन दबाव नदिएको दावी गर्नुभएको छ। मंगलबार संसदबाट राजीनामा घोषणा गर्नुभएका खतिवड़ाले संसद भवन बाहिर सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो स्वविवेकले राजीनामा दिएको बताउनु भएको हो। मैले सुरुकै दिन गाडी फिर्ता गरेको थिएँ, खतिवड़ाले भन्नुभयो। पार्टीले त मलाई हिजोसम्म पनि बस्नुपर्छ भनेको थियो, तर मेरो मनले मानेन र राजीनामा दिएँ। निजामती कर्मचारी विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्था चलखेल भएपछि जीवन परियार नेतृत्वको छानबिन समितिले खतिवड़ालाई नैतिक जिम्मेवार ठहर गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रासायनिक मलको प्रभावकारी वितरण गर्ने प्रष्ट प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासोबारे प्रधानमन्त्री ओलीले हिजो सिंहदरबारमा कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसहित मन्त्रालयका अधिकारीसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले मन्त्री र कर्मचारीको नेतृत्वसँग जति रासायनिक मल हुनुपर्ने थियो त्यो किन हुन सकेन भन्दै प्रश्न गर्नुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनुभयो। साथै मल वितरण प्रभावकारी हुन नसकेको बारे प्रधानमन्त्रीको चासो छ। प्रधानमन्त्रीले नेपालमा मल कारखानाका लागि आवश्यक तयारी गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको पनि मन्त्री भण्डारीले जानकारी दिनुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार थिर सरकार भएकाले ढुक्कका साथ काम गर्ने सबै भूमिहीनलाई लालपूर्जा दिलाएर इतिहास रच्न भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्ला तहका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। आयोगको वार्षिक समीक्षा गोष्ठीलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्णता दिन बाँकी सबै जिल्ला स्थित आयोगहरूलाई अबको 2 साताभित्र पूर्णता दिन पनि निर्देशन दिनुभएको हो। यो आयोग काम नगर्नका लागि वा विगतका जस्तै असफल हुनका लागि गठन गरिएको होइन, काम गर्नका लागि, परिणाम निकाल्नका लागि र लालपूर्जा विहीनलाई त्यसबाट मुक्त बनाउनका लागि गठन गरिएको हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, भूमिहीन र अव्यवस्थित बसोबासीले जमिन पाउनुपर्छ, त्यसका लागि कामका सन्दर्भमा सरकारको कुनै सहयोग वा कानुन संशोधन आवश्यक भएमा हामी गर्छौँ। मुलुकको विशेष परिस्थितिमा दुई ठूला दलको सहकार्यमा बनेको यो गठबन्धन ढुक्कका साथ 84सम्म जान्छ। हामी टालटुली बाटुली कतिराबरी पुतली भने जस्तो गरेर के के भेला पारेर सरकार बनाउने पक्षमा छैनौँ। यस्तो थिर सरकारको समयमा आयोगले काम गर्न कुनै दुविधा हुँदैन र हुनु दिँदैन, उहाँले भन्नुभयो। उहाँले अनेक स्वार्थ समूहको प्रभावमा पर्न सकिने भएकाले त्यसबाट बचेर बदनाम नहुने गरी काम गर्न पनि आयोगको नेतृत्वलाई आग्रह गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार बसेको प्रदेशसभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएका मुख्यमन्त्री बानियाको पक्षमा 63 मत प्राप्त भएको हो। सत्ता गठबन्धनको एक मत भने अनुपस्थित हुँदा उहाँको पक्षमा प्राप्त हुन सकेन। कुल 110 सदस्य संसदमा सरकार टिकाउन 56 सांसदको समर्थन आवश्यक पर्छ। उहाँलाई काङ्ग्रेसका 36 र एमालेका 27 सांसदले मत दिएका हुन्। काङ्ग्रेसका प्रदेशसभा सदस्य रामकृष्ण चित्रकार देश बाहिर रहेकाले संसद बैठकमा उपस्थित हुनु भएन। प्रदेशसभाको बैठकमा उपस्थित कुल 92 सदस्यमध्ये उहाँको विपक्षमा 22 मत प्राप्त भएको छ भने 7 मत तटस्थमा परेको छ। बैठकमा 18 सांसद अनुपस्थित भए पनि सभामुख मत विभाजनमा सहभागी हुनु भएन। गत साउन 20 गते एमाले र काङ्ग्रेसको गठबन्धनबाट प्रदेशको मुख्यमन्त्री नियुक्त भन्नुभएका उहाँले नेपालको संविधानको धारा 168 को धारा 4 बमोजिम तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम विश्वासको मत लिनुभएको हो। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सरकार गाई जात्रा नदेखाएर इन्द्रजात्राको लयमा अघि बढेको बताउनु भएको छ। नागरिकप्रति उत्तरदायी रहने प्रतिबद्धतासहित विकास र रोजगारीका लागि इन्द्रयात्रामा जनतासँगै सरकार रहेको उहाँले प्रश्न पार्नुभयो। उहाँले बैठकमा बोल्दै मुख्यमन्त्री बानियाले सरकारमा बस्ने निर्णयकर्ता मात्र नभएर जनताको आवाज सुनेर जनताको प्राथमिकता दिने नीति रहने बताउनुभयो। उहाँका अनुसार प्रदेशको बजेट, योजना र कानुन जनता सहभागी हुने पारदर्शी प्रक्रियाबाट तय हुनेछ। समृद्ध बागमती प्रदेशको आधार बलियो आर्थिक स्वावलम्बन बनाउनु सरकारको जिम्मा रहेको उहाँले बताउनुभयो। कृषि, पर्यटन उद्योगबाट स्थानीय आय बढाउनेछौँ, सिपमूलक तालिम र रोजगार कार्यक्रम विस्तार गर्नेछौँ, प्रदेशको स्रोत साधनको उच्चतम सदुपयोग गरेर राजस्व वृद्धि गर्नेछौँ, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई उद्यमशीलता मार्फत प्रदेशमा नै अवसर दिनेछौँ। उहाँले भन्नुभयो, सरकार जनतामाथि होइन जनताभित्र हुनेछ। सरकार कागजको फाइलमा मात्र होइन, किसानको खेतमा, मजदुरको पसिनामा, विद्यार्थीको कलममा सेवा पुग्नेछ। हामी जनताको ढोका ढकढकाएर सेवा दिन सरकार बनाउनेछौँ। सरकार न्यायमुखी भएर प्रदेशमा कुनै नागरिक अधिकार कुण्ठित हुने अवस्थाको अन्त्य गर्ने उहाँले बताउनुभयो। धनी गरिब, सहर गाउँ, जात जाति, भाषा संस्कृति सबैको हक समान हुने र न्याय ढिलो होइन समयमै दिने प्रणाली हामीले सुनिश्चित गर्नेमा प्रतिबद्धता रहेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेको विधिको सही कार्यान्वयन भएको बताउनु भएको छ। नेपाल कानुन व्यवसायी परिषदले 32औं स्थापना दिवस आत्ममूल्याङ्कन दिवसका अवसरमा भृकुटी मण्डप स्थित महेन्द्र पुलिस क्लबमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुन्छ भन्ने कुरालाई बिर्सन नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, विधिको पूर्ण पालन गरी न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको हुन्छ। राष्ट्रपति पौडेलले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको बताउँदै जहाँसुकैका जो कोही भए पनि कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रको रक्षक हुने स्पष्ट पार्नुभयो। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानुन व्यवसायीले पुर्याएको योगदानको सराहना गर्दै यसको सुदृढीकरणमा अझै प्रभावकारी भूमिका रहने उहाँको विश्वास छ। राष्ट्रपति पौडेलले नागरिकको छिटो, सहज र सरल तरिकाले न्याय पाउने हकलाई साकार रूप दिन क्रियाशील हुने यो संवेदनशील भूमिकालाई अझ प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानुनी जनशक्ति आवश्यक रहेको जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने समय नभइसकेको बताउनु भएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिको मंगलबार धनकुटाको हिलेमा भएको सातौं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान सभाको निर्वाचनपछि नेपाली जनतामा आशा जगाउने र समृद्धिको यात्रामा ओली नेतृत्वकै सरकारले गरेकाले एमाले र ओलीमाथि प्रहार भएको उहाँको दावी छ। नेपालको अस्थिर राजनीतिलाई स्थिर बनाउने एमाले र ओलीले खेलेको भूमिकालाई रोक्न चौतर्फी प्रहार भएको बताउँदै नेपालको आर्थिक वृद्धि 3 वर्ष लगातार 4% बढाउन सफल भएको, खास गरी सरकारबाट बाहिरिएका माओवादी र जनताबाट अस्वीकृत दलहरू ओलीको विरुद्धमा लागेको उहाँको आरोप छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा आएको बताए पनि पार्टीले नआउन भनिसकेको उहाँले प्रश्न पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानुन बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको आरोप लगाउँदै आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको टिप्पणी गर्नुभएको हो। उहाँले भिजिट प्रकरणदेखि पासपोर्ट छपाईमा भागबन्डा, कुलिङ पिरियड दुरुपयोग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको संसद र सरकार उदासीन रहेको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई how democracies is die भन्ने किताब पढ्न र आफ्नो सरकारले एक वर्षदेखि गरिरहेका कामको मूल्याङ्कन गर्न आग्रह समेत गर्नुभएको छ। हामीले भिजिट भिसा प्रकरणको स्वतन्त्र छानबिनको माग गर्दा लिचीबारीको अडियो टेप आयो, पासपोर्ट छपाईमा भागबण्डा भएको खबर बाहिर र कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा आयो र पनि संसदमा हुन्छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज पार्ने प्रयास भइरहेको, केही दिनदेखि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै पनि घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अघि बढ्दैन, खनालले भन्नुभयो। उहाँले थप्नुभयो, लोकतन्त्र मास्न खोज्नेहरू आफ्नो अनुकूल कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाएर मिडियामाथि नियन्त्रण गर्न खोज्छन् र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ व्यवस्था विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीलाई मेरो आग्रह छ, how democracies die भन्ने किताब पढ्नुहोस् र अनि आफ्नो सरकारले एक वर्षदेखि गरिराखेको कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी सुशासन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? उहाँले प्रधानमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले कारागारहरू मानवाधिकार मैत्री नभएको निष्कर्ष निकालेको छ। आयोगले यसअगाडि कारागारहरूको अनुगमन गरिदिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएको हो। यस्तै आयोगले कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न, रूपन्देही तथा कैलाली कारागार लगायतका सबै कारागारहरूको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न, कैदीबन्दीको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटकपटक हुने गरेका भिडन्तहरू दोहोरिन नदिने रणनीति तय गर्न, कारागारको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन, कारागारलाई सुधार गृहको रूपमा विकास गर्न, कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउन, कैदीबन्दीहरूप्रति मानवोचित व्यवहार गर्न र देशभरका सम्पूर्ण कारागारहरूलाई मानवाधिकार मैत्री बनाउन समेत निर्देशन दिएको छ। पछिल्लो समय कैलाली कारागारमा कैदीबन्दीहरूबीच भएको मुठभेडमा उत्पन्न स्थिति र रूपन्देही जिल्ला कारागारको समग्र स्थितिको बारेमा अनुगमन गरिएको आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्धारित कानुनी समयसीमा नागेको 1.5 महिना बितिसक्दा पनि बजेटविहीन बनेको धरान उपमहानगरपालिकामा अन्तत बजेट निर्माणको प्रक्रिया सुरु हुने भएको छ। मेयर हर्कराज राई साम्पाङले ऐनमा व्यवस्था नै नभएको अवशिष्ट अधिकार प्रयोग गरेर खर्चको बाटो खोल्ने चेतावनी दिएपछि कार्यपालिकामा बहुमतमा रहेका राजनीतिक दलहरू बजेटको प्रक्रिया अघि बढाउन तयार भएका हुन्। उपमहानगरपालिकाका प्रवक्ता मनोज कुमार भट्टराईले बुधबार बस्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकले बजेटको सिलिङ टुङ्ग्याउने जानकारी दिनुभयो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर धरानमा साउन अन्त्यतिर लाग्दा पनि बजेट अनिश्चित बनेपछि मेयर साम्पाङले शुक्रबार स्रोत अनुमान तथा बजेट तर्जुमा समितिका सदस्यलाई अन्तिम विकल्प भन्दै अविशिष्ट अधिकार प्रयोग गर्ने चेतावनी दिनुभएको थियो। पत्रमा उहाँले बजेट सीमा निर्धारण समितिको 15वटा बैठक बस्दा पनि ठोस छलफल हुन नसकेको र दलीय निर्देशनका कारण प्रक्रिया विरुद्ध भएको आरोप लगाउनु भएको छ। बजेट अभावमा उपमहानगरपालिकाको आकस्मिक, विकासात्मक र नियमित काम ठप्प भएको र यसले ठूलो कानुनी तथा नैतिक सङ्कट निम्ताएको उहाँको तर्क छ। अन्यथा अवशिष्ट अधिकारको प्रयोग गरी टिप्पणी मार्फत पछि अनुमोदन हुने गरी खर्च गर्ने बाटो खोली जनताको प्रशासन, विकास र सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने एकमात्र विकल्प भएको व्यवहार जानकारी गराइन्छ, पत्रमा उल्लेख गरिएको छ। तराई मधेसका 7 दल सम्मिलित संघीय लोकतान्त्रिक मोर्चा कमजोर पार्न सत्ता गठबन्धनले लागेको गठबन्धनमा आबद्ध दलहरूले निष्कर्ष निकालेका छन्। रूपन्देही 3 हुने उपनिर्वाचनमा साझा उम्मेद्वार उठाउने तथा 84को आम निर्वाचनमा मोर्चामा रहेका दलहरू एकीकृत भएर अगाडि बढ्ने भएपछि सत्ता गठबन्धन त्यसलाई कमजोर बनाउन लागेको मोर्चामा आबद्ध दल नेताहरूले आरोप लगाएका हुन्। मोर्चाका एक घटक जसपा नेपालका महासचिव रामकुमार शर्माले मोर्चालाई कमजोर बनाउन सत्ता गठबन्धनले सुरुमै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई मोर्चाबाट अलग गरेको जिकिर गर्नुभयो। अहिले डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीलाई पनि अलग पारेको उहाँको दावी छ। उहाँले भन्नुभयो, अशोकजी र सीकेजीको पार्टीलाई मोर्चाबाट अलग गर्नु सत्ताधारी दलको षड्यन्त्र हो, उहाँहरू सत्ताको गोटी बन्नुभयो। सुरुमा मोर्चामा 8 दलको सहभागिता रहेको थियो। मोर्चा गठनको हरेक प्रक्रियामा अशोक राई नेतृत्वको जसपाको सहभागिता हुन्थ्यो। जसपाले दलहरूसँग छलफल गर्नका लागि वार्ता समिति पनि बनाएका थिए। तर चैतमा जब मोर्चा घोषणा गर्ने मिति तय भयो, जसपा त्यहाँबाट अलग भयो। त्यस्तै मोर्चामा सहभागी भएर 2-3 वटा बैठकमा समेत सहभागी भइसकेको जनमत पार्टी पनि अहिले अलग भएको छ। मोर्चाबाट अलग भएको औपचारिक घोषणा जनमतले गरेको छैन, तर बैठक तथा कार्यक्रमहरूमा भने जान छाडिसकेको छ। रूपन्देही 3 साझा उम्मेद्वार बनाउने निर्णय गरेपछि जनमत पार्टीले मोर्चाबाट दूरी बनाउन थालेको हो। यदि जनमत पार्टीले मोर्चा नछाडेको भए मध्य प्रदेशको सरकार छोड्नुपर्ने थियो। त्यही भएर पार्टी दबावमा परेको हुन सक्ने मोर्चाका एक नेताले बताउनुभयो। मोर्चामा सक्रिय भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जनमत पार्टीले मध्य प्रदेश सरकारबाट हटाउने चर्चा सुरु भएको थियो। प्रदेशसभामा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउने तयारी गरिराखिएको थियो। काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमा यसको घोषणा पनि गरिसकेका थिए। तर मोर्चा छाडेसँगै जनमतलाई सरकारबाट निकाल्ने कुरा अहिले सेलाएको छ। जसपा नेपालका महासचिव शर्माले सीके राउतले आफ्नो सरकार जोगाउनका लागि मोर्चा छाडेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मोर्चामा सहभागी भएको भए सरकार छाड्नु पर्थ्यो, आफ्नो मन्त्री जोगाउन जनमत सरकारमा सहभागी भएर। यो कुरा मोर्चाको बैठकमा मात्र होइन, मोर्चाले अहिले प्रदेशका विभिन्न सहरमा भइरहेको कार्यक्रममा पनि उठ्ने गरेको छ। सरकारले सबभन्दा ठूलो भए मधेसी र थारू मिलेकोमा रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव केशव झाले बताउनुभयो। पछिल्लो समय कर्णालीबाट अर्गानिक अदुवा बेसार तेस्रो मुलुक जर्मनी निर्यात हुने गरेको छ। कृषकले उत्पादन गरेको उच्च गुणस्तरीय अदुवा र बेसारलाई सुकाएर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रमाणीकरण गरी जर्मनी निर्यात हुन थालिएको हो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार गत वर्ष 81-82मा 365 मेट्रिक टन सुकाइएको अदुवा र बेसार युरोपेली बजारमा पुगेको छ। मन्त्रालयका कृषि अधिकृत पूर्णबहादुर थापाका अनुसार निर्यात भएको अदुवा र बेसार सल्यान, रुकुम पश्चिम र सुर्खेतको पूर्वी क्षेत्रमा उत्पादित हो। सुर्खेतको छिन्चुमा रहेको the organic valley नामक कम्पनीले अदुवा र बेसार सङ्कलन गर्दछ। थापाले भन्नुभयो, सङ्कलन गरेको अदुवा र बेसारलाई कम्पनीले प्रमाणीकरण र प्रशोधन गरी जर्मनी लगायतका देशहरूमा निर्यात गर्दछ। उहाँका अनुसार 3 जिल्लाका 2000 भन्दा बढी कृषक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। उक्त कम्पनीले अदुवा बेसार बाहेक मकैको पिठो, दाल, सिमी, घिउ र सिस्नुको धुलो जस्ता अन्य अर्गानिक उत्पादन पनि प्रमाणीकरण गरेर विदेश निर्यात गर्ने गर्दछ। अर्ग्यानिक प्रमाणीकरणमा आबद्ध भएपछि कृषि उपजले उचित मूल्य पाउन थालेको, जसले किसानको आयार्जन बढाउनका साथै जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको मन्त्रालयको भनाइ छ। नेपाल आयल निगम स्वतन्त्र कर्मचारी युनियनले दैलेखमा हालै पुष्टि भएको प्राकृतिक मिथेन ग्यासको उत्खनन, उत्पादन र बजारीकरणको जिम्मा नेपाल आयल निगमलाई दिन माग गरेको छ। युनियनले मंगलबार निगमका कार्यकारी निर्देशकलाई एक पत्र बुझाउँदै यो राष्ट्रिय गौरवको परियोजनाको नेतृत्व निगमले लिनुपर्ने बताएको हो। युनियनले चीन सरकारको सहयोगमा चिनिया जियोलोजिकल सर्वेले गरेको अध्ययनबाट दैलेखमा 993 अर्ब घनमिटर प्राकृतिक ग्यासको विशाल भण्डार रहेको पुष्टि हुनु देशका लागि ऐतिहासिक अवसर भएको भन्दै यसको व्यावसायिक उत्पादनको अवसर सरकारी स्वामित्वको संस्थालाई दिनुपर्ने उल्लेख गरेको हो। यो ग्यासको व्यावसायिक उत्पादनले हाल भारतबाट पूर्ण रूपमा आयात भइरहेको एलपी ग्यासलाई प्रतिस्थापन गर्न सक्नेछ र यसले गर्दा वार्षिक रूपमा देशबाट बाहिरिने अर्बौं रुपियाँ जोगिने र देशको बढ्दो व्यापार घाटा न्यूनीकरण समेत मद्दत पुग्ने युनियनले जनाएको छ। निगमका महासचिव भूपेन्द्र बरालले पठाएको पत्रमा भनिएको छ, लागत मूल्यभन्दा सस्तोमा एलपी ग्यास बेच्दा निगमले वार्षिक अर्बौंको घाटा बेहोरिरहेको छ। दैलेखको ग्यासले यो अवस्था अन्त्य गर्न सक्छ। युनियनले विश्वव्यापी रूपमा जीवांश इन्धनको प्रयोग गर्दै गएको सन्दर्भमा निगमले आफ्नो व्यवसायलाई विविधीकरण नगरी भविष्यमा सङ्कट आउन सक्ने चेतावनी समेत दिएको छ। बदलिँदो विश्व ऊर्जा परिवेश अनुसार आफूलाई परिवर्तन नगरे निगमको सेवा निरन्तरतामा समेत चुनौती देखिन सकेछ। त्यसैले ग्यास उत्खनन र बजारीकरणमा निगमको भविष्यका लागि पनि महत्त्वपूर्ण छ, पत्रमा भनिएको छ। मनसुनसँगै लामखुट्टेको टोकाइबाट सर्ने विभिन्न रोगको जोखिम बढेको छ। यस्तोमा अहिले जापानी इन्सेफ्लाइटिस जेई संक्रमण उच्च जोखिममा बालबालिका परेका छन्। बालबालिकासँगै कृषि पेसामा आबद्ध मानिस, धानखेत, सुँगुर तथा हाँसपालन क्षेत्र नजिक बसोबास गर्नेहरू पनि यस रोगको जोखिममा रहेको चिकित्सकहरू सुनाउँछन्। 1 वर्षदेखि 15 वर्ष उमेर समूहका बालबालिका यो रोगको उच्च जोखिममा छन्। सन् 2025मै नेपालमा जापानी इन्सेफ्लाइटिसबाट युवा र ज्येष्ठ नागरिक गरी 3 जनाको ज्यान गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका अनुसार 681 जनालाई परीक्षण गर्दा 34 जनामा संक्रमित भएका थिए। मस्तिष्कमा गम्भीर असर पुर्याउने यो रोगको खतरा विशेष गरी नेपालको तराई र ग्रामीण क्षेत्रमा देखिएको परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत वर्ष 955 जना शङ्कास्पद बिरामीको परीक्षण गर्दा 86 जनामा जापानी इन्सेफ्लाइटिस पुष्टि भएको थियो, जसमध्ये 25 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य सङ्गठन WHO नेपालकी अधिकृत सोनिया भगत यो रोग क्युलेक्स प्रजातिको संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने एक प्रकारको भाइरल भएको बताउनुहुन्छ। यो रोग मानिसबाट मानिसमा भने सर्दैन, विशेष गरी धान खेती हुने, सुँगुर तथा हाँसपालन गर्ने ठाउँहरूमा बढी देखिने गर्छ, उहाँले भन्नुभयो। जापानी इन्सेफ्लाइटिस भाइरसका कारण हुने एक प्रकारको गम्भीर मस्तिष्क संक्रमण भएको प्रमुख गौतमको भनाइ छ। उहाँका अनुसार विशेष गरी धानखेत, दलदली जमिन र पानी जम्ने ठाउँहरूमा पाइने क्युलेक्स जातको लामखुट्टेले यो रोग फैलाउँछ। यो लामखुट्टेले संक्रमित सुँगुर, बङ्गुर र जङ्गली चराहरू टोकेपछि मानिसलाई टोक्दा भाइरस सर्ने गर्दछ। सरकारले म्याट्रिक्स फाइट नाइट 17 MFN 17 champion Nepali MFA fighter Rabindra ढाँटलाई 5 लाख रुपियाँ पुरस्कार दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले उनलाई 5 लाख रुपियाँ पुरस्कार दिने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिनुभयो। मंगलबार राजधानीमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भन्नुभयो, हिजो मात्रै मन्त्री परिषदबाट 5 लाख रुपियाँ दिने कुरा भएको छ। प्रशिक्षकलाई पनि 2 लाख दिने भनिएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले पाकिस्तानको बलाचिस्तान लिबरेसन आर्मी PLA र यसको सशस्त्र शाखा the मजिद ब्रिगेडलाई विदेशी आतंकवादी संगठन घोषणा गरेको छ। सन् 2019मा धेरै चरमपन्थी आक्रमणहरूपछि अमेरिकाले BLAलाई विशेष रूपमा तोकिएको विश्वव्यापी आतंकवादी SDGT को श्रेणीमा राखेको थियो। यो समूहले त्यस बेलादेखि धेरै आक्रमणहरूको जिम्मेवारी लिएको अमेरिकी विदेश मन्त्रालयको विज्ञप्तिलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश विभागले यो कारबाहीलाई आतंकवादी विरुद्ध ट्रम्प प्रशासनको प्रतिबद्धतालाई प्रतिबिम्बित पार्ने बताइएको छ। यो घोषणा आतंकवादी गतिविधिहरूको समर्थन कम गर्ने प्रभावकारी तरिका रहेको विभागको भनाइ छ। सन् 2024मा कराची विमानस्थल र ग्वादर बन्दरगाह प्राधिकरण परिसर नजिकै भएको आत्मघाती आक्रमणको जिम्मेवारी बीएलएले लिएको विदेश विभागले जनाएको छ। सन् 2025 मार्चमा यो समूहले क्वेटाबाट पेशावर जाने जफार एक्सप्रेस रेल अपहरणको जिम्मेवारी लिएको थियो। यस घटनामा 31जना सर्वसाधारण र सुरक्षाकर्मीको ज्यान गएको थियो भने 300 जनाभन्दा धेरै यात्रु बन्धक बनाइएका थिए। र संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले गाजामा इजरायली आक्रमणमा 5जना पत्रकार मारिएको घटनाप्रति कडा आपत्ति जनाएको छ। राष्ट्रसङ्घले यसलाई अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको आरोप लगाएको छ। केही देशहरूसहित विभिन्न मानवाधिकार संस्था र पत्रकार सङ्गठनहरूले समेत यसलाई पत्रकारमाथिको लक्षित हत्या भनेको बीबीसीले जनाएको छ। गाजामा गएको आइतबार इजरायली हवाई आक्रमणमा परी अल जजिराका 5जना पत्रकारसहित 8जनाको ज्यान गएको थियो। मारिनेमा चर्चित पत्रकार Anas al Sharif, Mohammed Qreiqeh, Ibrahim Zaher, Mohammed Noufal र मुआमेन अलिबा छन्। अर्को पत्रकार मोहम्मद अल खाल्दी र एक अन्य व्यक्ति पनि मारिएका छन्। पत्रकार सुरक्षा निकायका अनुसार सन् 2023 अक्टोबरदेखि गाजामा अहिलेसम्म 186 जना पत्रकार मारिएका छन्। यसैबीच गाजामा रहेको 24 घण्टामा भोकमरीको कारण थप 5जनाको ज्यान गएको छ, जसमा एक बालक पनि छन्। अहिलेसम्म भोकमरीको कारण ज्यान जानेको संख्या 222 पुगेको छ। संयुक्त राष्ट्रसङ्घले आवश्यकताभन्दा निकै कम मात्र सहायता गाजामा प्रवेश गर्न पाएको र भोकमरीको सबैभन्दा खराब अवस्था आएको चेतावनी समेत दिएको छ। इजरायलले भने गाजामा भोकमरी नभएको दावी गरेको छ। उसले सहायता वितरणमा ढिला भएको दोष संयुक्त राष्ट्रसङ्घका निकायहरूलाई लगाउँदै आएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।